राधेश्याम। यतिखेर भने म आएको छु मातापिता सेवा आश्रम देवघाट दिव्यधाममा। बडो दिव्यतम भगवान शिवजीको श्री विग्रह यहाँ स्थापना भएको छ। लगभग यति सुन्दर रूप तयार भएपछि मैले पहिलो पटक यहाँहरूलाई देखाउँदैछु। भगवान शिवजी आएर बस्नुभयो। अब चाहिँ नर्मदेश्वर शिवजी पनि यहाँ आएर बस्दै हुनुहुन्छ। 11वटा शिवलिङ्ग नर्मदाबाटै जो प्रत्यक्ष शिवस्वरूप हुनुहुन्छ लिएर आएका छौँ। पोखराका अत्यन्त वरिष्ठ समाजसेवी चन्द्रकान्त बरालज्यूले प्रदान गर्नुभएको यो भगवान शिवजीको श्रीविग्रह मातापिता सेवा आश्रममा स्थापना भयो। र आज चाहिँ बडा सुखद कुरा, देशभरिका तमाम गुरुकुलहरूलाई हामीले अन्न प्रदान गऱ्यौँ। तेलदेखि लिएर देवघाट महोत्सवका थुप्रै खाद्यान्न प्रदान गर्दाखेरि पनि त्यो सकिएन। अब चाहिँ देवघाटका स्थानीयहरूलाई प्रसाद वितरण गर्ने कार्यक्रम हामीले आज गर्दैछौँ। प्रसाद यानि कि अन्न वितरण, तेल, अन्न, नुन जे जे छ हामीसँग शेष, किनभने हामीले जस्तो कि यहाँहरूलाई पहिले बताएका थियौँ, हामीसँग भएको यज्ञ शेष अन्नलाई हामीले सकेसम्म धेरै घरमा, धेरै गुरुकुलमा पुर्याउने प्रयास गर्छौँ भनेर भनेका थियौँ। तदनुरूप सयौँ गुरुकुलमा पठायौँ र पनि शेष रह्यो। अब चाहिँ देवघाटमा अत्यन्त विपन्न वर्गहरू जो कि देवघाटमा निवास गर्ने गर्नुहुन्छ र हाम्रो आह्वानमा, हाम्रो निवेदनमा यहाँको यसै वार्ड देवघाट 5 नम्बर वार्डका आदरणीय वार्ड अध्यक्षज्यूलाई निवेदन गरेर हामीले लगभग 125-30 घरलाई यहाँ निमन्त्रण गरेका छौँ। सो दृश्य पनि अब आज यहाँहरूलाई हामी देखाउनेछौँ। एकपटक भगवान शिवजीको परिक्रमा गर्छौँ र हामीले उक्त कार्यक्रममा सहभागी बन्नेछौँ। यो हवनकुण्ड भयो, हामी सबैले देखेकै छौँ। यहाँ बडो दिव्य तरिकाले मातापिता सेवा आश्रमको हामीले यो कदली फल, केराका बोटहरू सबै चाहिँ जीवित छन्, हामी देख्न सक्छौँ। यो चाहिँ रामनाम मण्डप हामी सक्छौँ, दिव्य तरिकाले रामनाम यहाँ स्थापित छन्। हामी देवघाट आउँदै गर्दाखेरि परिक्रमा मात्रै गऱ्यौँ भने पनि यसले अक्षय पुण्य प्राप्त हुन्छ। शिवजीको परिक्रमा गऱ्यौँ, अब भने हामी प्रसाद वितरण गर्ने कार्यक्रममा, किनभने यज्ञ शेष अन्नभन्दा पनि प्रसाद नै हो, प्रसाद वितरण गर्ने कार्यक्रममा हामी अगाडि बढ्दैछौँ। हाम्रो यहाँ अधिकारीगणहरूदेखि लिएर यसै वार्डका वार्ड अध्यक्षजीको रोबरमा उहाँको उपस्थितिमा आज देवघाटका भक्तहरूलाई भनौँ न, भक्तहरूलाई प्रसादी वितरण गर्ने कार्यक्रम राखेका छौँ। मातापिता सेवा आश्रमका अध्यक्ष आदरणीय निर्माण समितिका अध्यक्ष खगानन्द उपाध्याय गौतम दाजु हुनुहुन्छ, साथसाथमा सल्लाहकार हाम्रो खगराज हुनुहुन्छ, साथसाथमा बुवा चक्रबन्धु बुवा पनि मेरो साथमा हुनुहुन्छ। सबैप्रति सम्मान व्यक्त गर्दै अब भने हामी यहाँ धेरै भक्तहरू आउनुभएको छ। अब हामीले प्रसाद वितरण गर्ने कर्म प्रारम्भ गर्दैछौँ। यसै वार्ड समाजसेवी हुनुहुन्छ बहादुर कुँवरजी, जो कि हामीले धेरै पटक उहाँलाई दुःख दिएका छौँ। हामीले जाडोमा जकेट वितरण गर्दाखेरि पनि उहाँलाई दुःख दियौँ। अनि यसपटकको जाडोमा चाहिँ हामीले सिरक वितरण गऱ्यौँ। त्यतिखेर हामी घर घरमा पुग्न पाएका थियौँ। घर घरमा देवघाटको त्यति घरमा मैले पुगेको थिइनँ। यति विशाल रहेछ देवघाट भन्ने त्यतिखेर बल्ल थाहा पाएँ मैले। यहाँदेखि लिएर माथिको पुलसम्म हर घरमा, प्रायशः घरमा पुग्ने अवसर प्राप्त भयो। यसको लागि पनि हजुरलाई बहुत बहुत आभार, धन्यवाद। बेला बेलामा यस्तो दुःख दिन पाइरहँ। र यो आज जुन प्रसादी वितरण गर्दैछौँ, विशुद्ध प्रसादी हो, यज्ञ शेष हो। यो कुनै हामीले खरिद गरेर चाहिँ होइन, धेरै भक्तहरूद्वारा दान दिएको अन्न देशभरिका धेरै गुरुकुलमा पठायौँ तर सकिएन। अब नसकिएपछि के गर्ने त भन्दा अब चाहिँ देवघाटका भक्तहरू जसलाई भगवान्ले कृपा गरेर देवघाटमा बास दिनुभएको छ, देवघाटमा बास पाइने भनेको सामान्य पुण्यले प्राप्त हुँदैन। आज हाम्रो क्यामेरा पर्सनको रूपमा जो भाइ बस्नु भएको छ उहाँ देवघाटवासी भइकन पनि उहाँ चाहिँ काठमाडौँ कर्म गर्दो रहेछ। उहाँलाई मैले भने हजुर देवघाटै बस्नुपर्ने, कस्तो पुण्यले देवघाटमा जन्म पाउनु भएको थियो भने कर्म गर्नको लागि आएको भन्नुभयो, खुसी लाग्यो। त देवघाटमा बास भनेको सामान्य पुण्यले प्राप्त हुँदैन। त देवघाट बास सबै देवता स्वरूप हुनुहुन्छ। त यहाँ निवास गर्नुहुने केही लगभग 130वटा घर, 130वटा घरलाई हामीले आह्वान गरेका छौँ र यहाँ भएको अन्न उहाँहरूलाई प्रदान गर्छौँ। बाँकी आगामी दिनहरूमा यदि शेष रह्यो भने फेरि अन्य अन्य स्थानहरूमा पनि हामीले विभाजन गर्नेछौँ। दुई शब्दको लागि यसैका वार्ड अध्यक्ष आदरणीय वरिष्ठ समाजसेवी मातापिता सेवा आश्रम निर्माणको लागि प्रारम्भिक समयदेखि नै उहाँले हामीलाई खुब सहयोग गर्नुभएको छ। उहाँले आफ्नो तर्फबाट सहयोग गर्नुभएको छ। उहाँको पुत्रले पनि स्वयं इन्जिनियर हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ।
शब्द राख्नुहुनेछ। अनि हामी आदरणीय वार्ड सदस्य आदरणीय
वार्ड सदस्य नै हुनुहुन्छ।
बुद्धि
बहादुर पाण्डेलाई पनि विशेष सम्मान छ। हाम्रो मातापिता सेवा आश्रमका सल्लाहकार आदरणीय खगराज आचार्यजीलाई पनि विशेष सम्मान छ। यतापट्टि हाम्रो बलबहादुरजी पनि हुनुहुन्छ, यहाँको वरिष्ठ समाजसेवी हुनुहुन्छ, खुब सहयोग गर्नुभएको छ हामीलाई, उहाँलाई पनि बहुत बहुत सम्मान आभार व्यक्त गर्न चाहन्छु। र यहाँका स्थानीय बुद्धिजीवीहरू, यहाँका स्थानीय भक्तहरूको रोबरमा यो हामीले प्रसाद वितरण गर्ने प्रारम्भ गरेका छौँ। मातापिता सेवा आश्रमका निर्माण समितिका अध्यक्ष आदरणीय खगानन्द गौतम दाजुलाई विशेष सम्मान छ। दुई शब्द अध्यक्षजीले बताउनुहुनेछ र हामी अगाडि बढ्नेछौँ।
धन्यवाद गुरुलाई। आज यो मकर स्नान मेला कार्यक्रम गरेर समापन भएपछि हामीले गुरुहरूसँग सम्पर्क गऱ्यौँ र गुरुले भनिसक्नु भएको छ धेरै ठाउँमा वितरण गरिसकेको रहेको शेष दानलाई आज हामीले देवघाट गाउँपालिका 5 वडामा बसेका सम्पूर्ण यो गरिब निमुखा अल्पसङ्ख्यक वर्गहरूलाई छनौट गरी हामीले नामहरू पठाएका थियौँ। त्यसै मुताबिक आज गुरुले गुरु राखेर सबैजनालाई राखेर खाद्यान्न उपलब्ध गराइएको छ। खाद्यान्न, नुन र तेल छ। यस मानेमा देवघाट गाउँपालिका वडा नम्बर 5बाट यो मातापिता आश्रम सेवा आश्रमलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र गुरुले भनिसक्नु भएको छ। यहाँभन्दा अगाडि हामीले जकेट बाँड्यौँ, त्यसपछि सिरक बाँड्यौँ, आज आएर हामीले खाद्यान्न बाँडेका छौँ र यो समाज र यो मातापिता आश्रमको एकदम नङ्ग्रा मासु सम्बन्ध भएको कुरा यसले पुष्टि गरेको छ। आगामी दिनमा पनि भोलिका दिनहरूमा सबैको समन्वयमा सबैको सल्लाहमा यो आश्रमबाट समाजलाई दिनुपर्ने सहयोग सेवा सुविधा, समाजले दिनुपर्ने आश्रमप्रतिका सहयोग सुविधाहरू निरन्तरता रहोस् भन्ने कामना गर्दै गुरुलाई धेरै धेरै नमन गर्दै बिदा हुन्छु। जय राधे।
आज हाम्रो बिचमा पाल्नुभएका आदरणीय गुरुदेवहरू, वैष्णव देवताहरू पनि आउनुभएको छ, बुवाहरूलाई पनि धेरै धेरै सम्मान छ। यो पुनित कर्ममा सहभागी हुनुभएकोमा आभार। र मातापिता सेवा आश्रम निर्माण कार्य पनि द्रुत गतिमा अगाडि बढेको छ। धेरै देशभरिका बुवा आमाहरूले कहिले बस्न पाइन्छ भन्ने पनि खुब प्रश्न आइरहेका छन्। त्यस कारणले गर्दा सकेसम्म छिटो यसलाई निर्माण सम्पन्न गर्नको लागि पनि निर्माण समितिलाई म निर्देशन दिन चाहन्छु। अब भने हामी प्रसाद वितरण गर्ने कार्यक्रममा लाग्छौँ। यज्ञ शेष भनेको प्रसाद नै हो र देशभरिका भक्तहरूद्वारा प्रदान गरिएको यो अन्नलाई हामीले राधे राधे आमाहरू, राधे राधे, जय जय हो। ल यहाँहरू सबैलाई देवघाट महामहोत्सव यज्ञको प्रसाद ढिलो भयो अलि, त्यही पनि यज्ञको प्रसाद देशभरि पायो र यहाँहरूलाई दिन पाएका छौँ। यहाँहरूले आशीर्वाद दिनुहोला। यहाँहरू सबैको आशीर्वादले यो आश्रम छिटो बनोस्, मन्दिर छिटो बनोस् र सदैव यहाँ रमाउन पाइयोस्। देवघाटको जय, माताको जय, दिदीबहिनीहरूको जय, हाम्रो आमाहरूको जय। ल यता यहाँ अँधेरो अँधेरो छ। राधे राधे। देवघाट धामको, देवघाट धामको, मातापिता सेवा आश्रमको, आजको आनन्दको, राधा सर्वेश्वर भगवानको। लगभग 130 घरमा हामीले वितरण गर्ने भनेर भनेका छौँ। बाहिर अलि घाम हुन्छ भनेर हामीले भित्र नै यो व्यवस्था, किनभने विशाल बिल्डिङ छ, शीतलो छ, छाया छ, त्यस कारणले भित्रबाटै हामीले चाहिँ यो व्यवस्थापन अगाडि बढाउँदैछौँ ताकि सहज होस्। अब भने हामी भक्तहरूलाई लाइनसँग यहाँ बोलाउँछौँ र यहाँबाट चाहिँ यस बाहिर बस्छौँ जस्तो लाग्यो।
यता आउनु बुवा, आउनु यहाँ आइसक्यो, लाइनमा बसिसकेको छ, लाइनमा आइसकेको छ।
ए हो, ए ल ल
यहाँ हामीले चाहिँ टिप्पणी मात्रै उहाँलाई गरिदिनु।
ठिक छ, ठिक छ। ल ल अब चाहिँ हामीले वितरण गर्न प्रारम्भ गर्छौँ।
ल सन्त भाइ
सोमबहादुर भुजेल,
सोमबहादुर भुजेलजी
ल आउनु, यता आउनु। धन्यवाद।
विशेष सम्मान। ल आउनु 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 हजुर आउनु त, यो साथमा आउनु, यो बोक्नु पऱ्यो कि? ल हो त
ल
ल
यो चाहिँ,
हजुर,
ल यो चाहिँ तेल र नुन।
नुन
कति किलो तेल छ यसमा?
यसमा 6 पोका तेल छ, 4 पोका नुन छ।
हजुर ल यो पनि हजुरलाई है विशेष धन्यवाद। ल आउनु आउनु आउनु।
ल आउनु आमा, आमा आउनु।
आसमाया भुजेल।
आसमा भुजेल आमा बोक्न सक्नु आमाले, एकजना बोल्ने मान्छे आउनु पर्ने भयो, यो आमाको लैदिनु पर्यो। ल
ल यसो त्यहाँबाट त्यता हुने साथीहरूले सहजीकरण गरिदियो भने त्यहाँ बाटोबाट हटाइदिउँ। ल त्यो आमाको
आमा यो चाहिँ हजुर साथमा आमा यो समात्नु त उहाँले लगाइदिनुहुन्छ। ल बाबु यसो सहयोग गर्नु त।
ल वडा सदस्यज्यू यामबहादुर थापा।
ल आउनु आमा।
सबै बुढाबुढी आमाहरू आउनु भएको छ, माया लाग्दो कसरी खै। ल समात्नु, ल समात्नु, त्यो दिनु त। यो आमा यो समात्नु हजुरले, यो समात्नु ल, यो बोक्नु सक्नुहुन्छ नि? ल हिँड भाइ, ल ल यहाँ।
हेमबहादुर थापाको हो यो।
ल धेरै भिड नगर्ने, बिस्तारै आनन्दसँग आउनु होला। यहाँ टाइम लाग्छ, यहाँ पनि नाम लेख्नुपर्छ।
उजेली भुजेल हो हजुर।
उजेली हो, गइसक्यो। ल आउनु।
के नाम हजुर? भयो हजुरको?
ल
यमबहादुर थापा
ए यता यता सन्तबहादुर यहाँमा जनप्रतिनिधि हुनुहुन्छ उहाँ त।
होइन, यामबहादुर थापा त हाम्रो जनप्रतिनिधि हो, वडा सदस्य
यहाँ दिदी हो।
दिदी हो? ल हजुर सक्नुहुन्छ बोक्न?
ल एउटा एउटा चाहिँ लानु पर्यो।
35 किलो राखिएको छ, 50 किलो राखेको त गाह्रो हुने रहेछ, धन्न 35 राखिएछ। के नाम?
ल अब आमा जानु त।
ल आमा,
होइन, हामीले त लेखेर पठाए, यहाँ पठाए जति राइट लाखाम
ल ठिक छ नि, भयो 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 भयो। ए आमा यो लाउनु त हजुर,
ल ठिक छ ठिक छ। त्यसैलाई अहिले उ गरौँ ल, लेजर गरौँ ल।
होइन,
होइन भयो भयो भयो।
आइसक्यो आमाको?
सबै लिएर पठाएको भाइ, यो यहाँ पानामा नाम छ।
यहाँ अर्को नामको भनौँ न।
यहाँ लेखेर पठाए।
पानामा सबै छ।
यहाँ
हजुर बोलाउनु सर, एक एक गरेर बोलाउनु त
ले अहिले हामीले टिप्छौँ अहिले त्यो यसैलाई टिप्नु पर्ला।
यो त फेरि अब इन्डिभिजुअल बस्नु आयो उहाँहरू,
उनीहरूले।
ल ठिक छ।
इन्डिभिजुअल कि अब बस्नु आयो कि
ल ल हुन्छ, ल लाइनमै आउनु ल।
ठिकै छ,
होइन, टिपेरै पठाउनु न, नभए अल्छी टिपिदिउँ।
होइन, यसो गरौँ ढिलो हुन्छ, ढिलो हुन्छ।
ढिलो हुन्छ, ढिलो हुन्छ।
अहिले जे छ त्यो लाइनसँग
लाइनसँग लाइनसँग लाइनसँग पठाउँ।
ल जानु
ल यो ल राधे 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 राधे।
तपाईँ, यसो गर्नु, तपाईँ खोइ कहाँ छ भित्र सिद्धियो चामल।
यो
यो समाउनु सर, म यता पुगिदिन्छु बरु।
बच्चा बोकेर आउनु भएको छ,
यो उहाँको है
यो लाइन बोक्ने,
यो चामलै यो
ल ल
यो यतैबाट दिएर पठाउँदा के हुन्छ?
ल लिएर जाऊ, लिएर जाऊ ल।
यहीँबाट एक घन्टा दिएर पठाउँदा होइन,
ल यो लानु,
ए हाम्रो यहीँको कर्मचारी।
पाउनु धेरै यता बस्नु, यहाँ बाँकी छ पाउनु।
यहाँ ल्याउनु त, यहाँ ल्याउनु त, यहाँ हो, यहाँ एक एक गरेर पठाउनु,
हो उहाँलाई दिनु,
ल आउनु।
लाउनु यहाँ त
त्यो
हो त्यहाँ अब उहाँलाई दिनुहोस्।
उहाँलाई त्यहाँ दिनु।
यो लान त।
ल ल आउनु, यता जानुहोस्, अब उहाँलाई दिनुहोस्।
ल आउनु आमा।
ल
ल यो पनि हो आमा, यो पनि हो यो। ल वडा सदस्यज्यू, बलियो हट्टाकट्टा यहाँ तपाईँ नै हो।
एक्लै झाड सड्कला नि फेरि।
ल यो सकिन्छ भने लिएर जाऊँ, सकिन्न भने त्यहाँ अब सहजीकरण गरौँ।
ल दिदी।
ल
ल उठाउनु त, ल ल
दाइ दिपक दाइ लाउनु भा।
ल समाउनु भयो, बस्नु बस्नु, यतै बस्नु, यतै
यो बाघ हो यो
यो बाको
यहाँ अगाडि आएर छिटो पाइन्न नि। ल यो समाउनु,
हो, त्यो लिएर आउनु।
अब यो चामल काँधमा हालेर लाने। ल
यो त बोक्ने मान्छे त
यी यो कसले लाने?
लाने हो, लाउनु त लानु पनि सक्नु पऱ्यो।
बाल सक्नु न दाइ ल।
म हामीलाई
होइन हामी पनि बलियो ल ल जाम बा, ल
ल गइहाल्नुहोस्, तपाईँ भागमा यो हो यी।
ल जानु भा, ल आउनु भा।
ल
नमस्कार।
ल यो चामल के सक्छौ त्यो लान?
ल आउनु आउनु।
पख म काँधमा हालिदिन्छु, तिमी बोकेर
यो अलिकति
ल बा आउनु।
त्यो बरु फिल्डमा राखेर सर्लक्क बाँड्न पर्ने रहेछ। ल एउटा बस्नु भयो नि ठ्याक्क। कता राखिदिउँ ल भन्नु त।
पाउनु पर्ने हो तपाईँको भयो। ल आउनु आमा। हो ल
ल यो हजुरको यो
ल ल हामी पनि लगाइदिइ लायक हुन्छौँ। ल समाउनु, ल चन्द्रबाबु समाउ त। ल
ल बहिनी
तपाईँले सक्नु बोक्नुहुन्छ?
सक्दैन होला।
सक्दैन?
दाइ आउनु।
यहाँ बाहिर राखिदिनु।
यो सकिन्छ लान कि यो लानु पर्यो अब? ल
ल यो नै धर्म हो। ल ल गुरु छोडिदिनु, छोडिदिनु।
ल बहिनी
40 मिनट मात्रै छ होला।
बस्नु बस्नु, यहाँ चामल पनि छ।
ल जानु।
ल ल्याउनु।
यो तपाईँको, ल समाउनु।
ल ल ल ल
ल ल ल लान सक्नेलाई चाहिँ त्यस।
पस गरिदिनु त।